आज पानीघट्टाको यस चौथो दिनको अनसनमा श्रमिकहरूद्वारा गरिएको सुरु गरेको आज चौथो दिन भयो र आज चम्पा विवाह जो चाहिँ जिटिएको पूर्व सभासद चम्पा विवाह र उहाँका साथीहरू आएर यसरी आफ्नो श्रमिकहरूको हौसला बढाइरहनु भएछ। पानीघटा चियाबारीको श्रमिकहरूको चम्पा विवाह पूर्व सभासद
गाडी गएर हामी भैयाबारी उहाँ कहाँ कहाँ गएर काम गर्छौँ होइन।
गोजमुमको समयमा उहाँ लोहागढ निवासी हुनुहुन्छ र उहाँ एक सभासद पनि हुनुहुन्थ्यो र हजुरले देखिरहनु भएको छ उहाँले अनसन कार्यलाई यसरी खदा लगाएर स्वागत जनाइरहनु भएको छ र उहाँको हौसला बढाइरहनु भएको छ।
बगान
र हामी केही क्षण उहाँसँग बात पनि गर्नेछौँ, उहाँले के कसो यहाँको श्रमिकहरूको समर्थन गर्नुहुन्छ हामी बताउनेछौँ। र हजुरहरूले आज देखिरहनु भएको छ विगत 10 वर्षदेखि बन्द रहेको पानीघटा चियाबारीमा सुरु गरेको अनसनको आज चौथो दिनको दृश्य पानीघटाबाट।
मिस्त्री काम गऱ्यौँ, बलुवा बोक्यौँ, इँटा बोक्यौँ, त्यस्तो काम गरेर होइन। हाम्रो पनि छोराछोरी छ, भविष्य हेर्नुपर्छ।
हजुर
मेरो त झन् छोराको कस्तो एक्सिडेन्टहरू पनि भएको छ, एउटा हात कस्तो भएको छ, फेरि अस्ति भर्खर उयो भएको छ, कस्तो मनमा लाग्छ मलाई।
हजुर।
तर पनि
कसरी कसरी एक्सिडेन्ट?
यहाँ ग्राउन्डमा फुटबल खेल्नु जाँदा हामी मरमा जान्थ्यौँ त्यतिखेर काममा।
हजुर हजुर
त्यहाँदेखिको हामी 5 बजी आउँदाखेरि चाहिँ छोरालाई हामीले मेडिकल लग्यौँ। 10,000 त मैले क्यास मेडिकलमा दिएको।
हजुर
लास्टमा पछि फेरि अपरेसन गरेर अहिले फेरि नेपाल जानुभएको थियो बहिनीको घरमा, त्यहाँबाट फेरि यताको हड्डी उयो भएको छ। त्यस्तो अवस्थामा मैले ऱ्याम्बो पढाउनु मेरो छोरालाई कति रहर लागेको थियो, कति इच्छा लागेको थियो, तर मैले निकालेर रोटोमा हालेँ। अहिले हाई स्कुल 11मा पढ्दैछ मेरो छोरा।
हजुर।
मलाई आमाको पनि इच्छा हुन्छ नि त छोरा ठुलो इङ्ग्लिस स्कुल पढ्यो भनेर, हुँदैन?
लङभ्यूको बगानले गर्दा कि तपाईँहरूको यो पानीघाटाको श्रमिकहरूको आँखा खोलेको हो?
अब त्यो त मलाई थाहा छैन, लम्बीकोले हो कि अब के हो मलाई त त्यो थाहा छैन।
हजुर। किनभने हामीले प्रसारण गरिरहेको थियो है, यो लङभ्यूमा अनसन बसेर नै 16% बोनस पायो नि त।
हजुर, पढ्न पायो 16%।
अनि तपाईँ त्यही अब अडिगमै तपाईँहरू यहाँ अनसन बस्नु भएको छ कि बगान खोल्ने विचारमा हो कि?
बगान खोल्ने विचारमै बसेको हामी।
कि कतिको आशावादी हुनुहुन्छ त बगान खोलिन्छ भनेर अनसन बसेर?
अब मलाई त विश्वास छ भगवान्माथि खोलिन्छ भनेर।
कति दिनसम्म अनसन बस्नुहुन्छ अब बगान खोलेन भनेपछि?
अब जति अब यहाँको लिडरहरूले राख्नुहुन्छ त्यतिखेरसम्म चाहिँ बस्नु पाइन्छ होइन, भन्नुहोस्। राम्रोसँगले बगान खोलोस्। अब हाम्रो बुढाहरूको पेपहरू, निचको मान्छेहरूको पेपहरू कतिजनाको रोकेको छ, कतिजना रिटायर भएको छ, कतिजना कहाँ जान्छ, बुढापाकाहरू गाडीमा झुन्डेर जान्छ, गाडीको घोडामा जाँदाखेरि कति हुन्छ। म चेतेको छु, हामीले चेतेको छु, मरमा जाँदाखेरि गाडी बग्दाखेरि रुवाबासी भएको मैले आँखाले देखेको छु।
हजुर।
मै कति रुको, त्यस्तो चाहिँ नहोस्, हाम्रो पानीघट्टा चाहिँ राम्रोसँगले खोल्दोस्, त्यति चाहिँ म भन्नु चाहन्छु। अरू म केही नराम्रो भन्नु चाहदिनँ होइन।
हुन्छ, धन्यवाद।
तपाईँको नाम?
पूर्णिमा छेत्री।